यी कलिला मुनाहरूले रातभरि देउशी भैली खेले। प्रत्येक टोल घर घरमा नछुट्याई उठाएको मुठीदानलाई आज सहारा घरमा अर्पण गर्दैछन्। यतिखेर न्यू त्रिमुर्ति युवा क्लब मलभँङ्गा 8 लम्कि चुहा र यसैगरी वर्दगाेरिया गाउपालिका वार्ड नम्बर 5 बेलुवामा फुटबल क्लबका यी भाइ बहिनीहरू, यी युवाहरू, यी भविष्यका कर्णधारहरू, देशका दरिला खम्बाहरू र उदाउँदा ताराहरू आज सहारा घरको आँगनीमा सो सहयोग उठाएको अर्पण गर्दैछन् भने लम्कि चुहा नगरपालिका वार्ड नम्बर 5 निवासी सहारा घरका शुभचिन्तक शुभेच्छुक अभिभावक आदरणीय सुरज रावल बाबुको जन्मोत्सव सहारा घरमा उहाँका साथीहरू उपस्थिति भएर मनाउँदैछौँ। तीनवटा कार्यक्रम संयुक्त रूपमा हामी गर्दैछौँ र यो कार्यक्रमका लागि उपस्थित युवाहरूले सहारा घरमा थप जोस, जाँगर, हौसला, आशीर्वाद दिनुभएको छ। तपाईँहरूको यति ठुलो उपस्थितिले हामीलाई गर्व लागेको छ, आत्मामा सम्मान भएको छ। तपाईँहरूलाई सहारा घरको यो आँगनी, यो परिसर स्वागत अनि सम्मान गर्दछ।
नमस्कार, हामी आशाका लागि सहयोगी हातहरू नेपालको सहारा घर, सहारा घरको आधिकारिक फेसबुक आइडीहरू र हाम्रा सामाजिक सञ्जालबाट यहाँहरूमा सेवाका भिडियोहरू ल्याएर निरन्तर हामी बगिरहन्छौँ र विशेष आज पनि हामी यहाँहरूमाझ यो सन्ध्याकालीन समयमा उपस्थित भइसकेका छौँ। सहारा घरको आधिकारिक हाम्रो युट्युब च्यानल सहारा घरबाट यो भिडियो ल्याएर उपस्थित भएका छौँ। यहाँहरूले लाइक, सेयर, कमेन्ट गरेर मानवता जोगाउन सबैले सेयर गरिदिन अनुरोध गर्न चाहन्छौँ। आज मिति 2078 7 महिना 21 गते लम्कि चुहा नगरपालिका वडा नम्बर 5 निवासी पुरी रावलको नाति र नैन बहादुर रावल र कमला बडवालका सुपुत्र श्री सुरज रावलको आज परेको जन्मदिन उहाँको घरमा आज जुठो भए तापनि उहाँहरू यहाँ फलफुल बाँड्न आउनु भएको छ र उहाँले नगद 1500 पनि यहाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूसँग साथी आउनु भएको छ अशोक उपाध्याय, दिनेश विष्ट, केशव कार्की, दिनेश जोशी, कृष्ण उपाध्याय, आशिष जयगढी, सुरज ढकाल। उहाँ सबैलाई स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसैगरी वर्दगाेरिया गाउँपालिका वार्ड नम्बर 5 बेलुवा फुटबल क्लबका सम्पूर्ण सदस्यहरूबाट 2078 सालको देउशी भैली कार्यक्रमबाट संकलन खाद्यान्न सहयोग गर्नुभएको छ र यतिखेर हाम्रा साना आशाका किरणहरू बाबुहरू महेश रावल, केशव महतरा, कुलराज थापा, सन्दीप कार्की, दिनेश थापा, राजु विक, नहकुल महतरा, दिपेश रावल र सागर थापा समेतको उपस्थिति छ। बाबुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तीनटा सेवा एकैचोटि प्रवाह गरिरहेका छौँ हामी। एउटा भाइको जन्मोत्सव र दुईटा क्लबले सेवा गर्नुभएको छ। देउशी भैलीबाट उठेको संकलन चावलहरूलाई मुठी दानलाई आज मुठी दान गरेर उहाँले मानवताको यात्रामा सहयात्रा गर्दै हुनुहुन्छ। र विशेष गरी हामी लम्कि चुहा नगरपालिका वार्ड नम्बर 8 मा रहेको हाम्रो त्रिमुर्ति युवा क्लबका हाम्रा आदरणीय व्यक्तित्वको यतिखेर उपस्थिति भएको छ। र आज मिति 2078 7 महिना 21 गते लम्कि चुहा नगरपालिका वार्ड नम्बर 8 मलभँङ्गा स्थित न्यू त्रिमुर्ति युवा क्लबका सम्पूर्ण साथीहरूलाई देउशी भैली कार्यक्रमबाट संकलन खाद्यान्न सामग्रीहरू यतिखेर हाम्रो अगाडि देखिरहेका छौँ र सो खाद्यान्न सामग्रीहरू पनि उहाँहरूले आज अर्पण गर्दै हुनुहुन्छ। फलफुल ल्याइदिनु भएको छ, तरकारी सबै कुरा ल्याइदिनु भएको छ, अर्पण गर्दै हुनुहुन्छ। र यतिखेर हामी सारा घरमा उहाँहरूलाई एकदमै स्वागत गरिरहेका छौँ र उपस्थित हुनुहुन्छ पारस विष्ट, हैन, श्रवण जोशी, करण विष्ट, दीपक बोगटी, दीपक विष्ट, टिकाराम जोशी, महेश कुँवर, विमला भण्डारी, विमला जोशी, सिर्जना रिमाल र निशा विष्ट, कमला जोशी, सम्झना जोशी, प्रशान्त भण्डारी, खुप्पु खड्का, दिपु खड्का, योगेश रिमाल, निशा रिमाल, परमिला विष्ट, केशर विष्ट, पुष्प विष्ट, गणेश जोशी, सागर रिमाल, नेत्र भण्डारी, आर्यन खड्का, नरेन्द्र विष्ट, टङ्क जोशी, नवीन खड्का, रमेश जोशी र जनक जोशी। यहाँहरू सबै आशाका किरणहरूलाई हामी सहारा घरमा न्यानो स्वागत गरिरहेका छौँ।
यतिखेर हामी यी युवा पंक्तिलाई, यो युवाको माझलाई, यो युवाको जत्थालाई यो सकारात्मक सोचका धनी बनुन् भनेर उहाँलाई प्रेरणा दिँदै उहाँलाई सहारा घरको यो आँगनीमा स्वागत गर्न चाहन्छौँ। उहाँले यो आँगनी कुचेली दिँदा यो आँगन अझै पवित्र भएको छ उहाँहरूको सेवाबाट। हामी यतिखेर पानसमा दीप प्रज्वलन गर्दै पहिलोचोटि जन्मोत्सव मनाउनेछौँ, त्यसपछि हामी अन्य सेवालाई सहज रूपमा जोड्नेछौँ। जन्मदिनको धेरै धेरै शुभकामना बाबु सुरज रावललाई।
सबैले ह्याप्पी बर्थडे भन्नु नि त। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you Suraj, happy birthday to you, happy birthday to you, happy birthday to you. यसमा सहभागी भइदिनु होला। सन्ध्याकालीन समय छ, आरतीको समय छ। एकजना सुरज भाइ जो सहारा घरमा पहिला धेरै सेवा गर्नुभएको हो, अहिले पनि उहाँलाई चिन्तन अनि मनन छ। उहाँको जन्मोत्सव अनि त्रिमुर्ति युवा क्लबको सहयोग, यसै गरी हाम्रो बेलुवाको फुटबल क्लबको सहयोग, यहाँहरूले दिनुभएको सहयोगले सायद आज हामीलाई यो युवाहरूले अझै मलाई शक्ति प्रदान मिलेको छ। किनकि मलाई यो उमेरमा पनि तपाईँहरू जस्तै हिजो म देउशी भैली खेलेर आफ्नो गाउँघरमा क्लब सङ्गठनमा लागिराख्ने र विशेष गरी त्रिमुर्ति युवा क्लबले योचोटि पनि हामीलाई सम्मान गरेको थियो र सधैँ सम्मान गरिराख्छ।
यतिखेर हामी साराघरको आँगनीमा यति धेरै युवाहरू एकैचोटि जम्मा भएर हामी केही उत्प्रेरणा, केही प्रेरणा, केही हौसला, केही ऊर्जा साटासाट गर्नेछौँ। हामी तरङ्गबाट यहाँहरू र हामीहरू मिलेर एउटा मानवताको यात्रामा सहयात्रा गरिरहेका छौँ। हो, आज तपाईँहरूको यो उपस्थितिले हामीलाई पनि एउटा नयाँ उचाइ र सेवा गर्ने जोस र जाँगर बढाएर हामीलाई सेवामा अभिरुचि र लीन हुने एउटा मौका प्रदान भएको छ। साँच्चै तपाईँहरूको उपस्थितिले म हार्दिकताका साथ नमन गर्न चाहन्छु। यहाँहरूले पनि दुई हात जोडेर प्रार्थनामा सहभागी भइदिनुहोला। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमेलेर बसेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ। यसरी समूहमा गरेको सेवा समग्र मानवजाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आउनुहोस्, हामी एकचोटि आफूलाई शान्त मोडमा, सभ्य मोडमा एउटा मानवताको यात्रामा सहयात्रा गर्दैछौँ। मैले मेरो मामा, मेरो बाबा, मेरो घर परिवार, मेरो गुरु सबैलाई एउटा आत्मा साक्षी राख्दै सहारा घरका यी जिउँदा देवी देवता सरहका यी पवित्र आत्माहरू जसको लोभ, लालच, मोह, घमण्ड केही छैन, जो अलिकति दुःख पाएका छन्, उहाँहरूको संसार बेग्लै छ। घर परिवार आफन्त उहाँहरूले बिर्सेको दिनदेखि अहिलेसम्म पाएका दुःखहरूका हिसाब किताबहरू आफ्नै ठाउँमा गहभरि छन्। ती दुःखहरूलाई अब पनि हामीले मलम लाउने प्रयत्न गरिरहेका छौँ। तपाईँहरूले देउशी भैली खेलेर उठाएको दान, मुठी दानलाई यहाँ पुगाउन आउनुभएको छ र यसै गरी सुरज बाबुले आफ्नो जन्मोत्सवमा सेवा गर्नुभएको छ र सुरज बाबुले केला फलफुल सहित 1505 रुपियाँ सेवा गर्नुभएको छ भने त्रिमुर्ति युवा क्लबले न चामल, दाल, तरकारी, नुन, तेल सहितको 1510 रुपियाँ सेवामा दान गर्नुभएको छ। उठाएको रकम पनि यसरी सेवा गर्दा एउटा प्रेरणा मिलेको छ। विश्वभरिका मानवलाई प्रेरणा मिलोस्। दिँदा कति धेरै दियौँ भन्दा पनि कति खुसी भएर दियौँ, त्यो कुरा महत्त्वपूर्ण हो। यतै गरी बेलुवा फुटबल युवा बच्चाहरूको क्लबले चामल र थोरै आलु नुन सहयोग गर्नुभएको छ र थोरै पनि हो तर यो धेरै पनि हो। सानो टिमले, सानो युवाहरूले तपाईँहरूले धेरै गर्नुभएको छ। हेर्दाखेरि यो सानो छ तर यो धेरै महत्त्वपूर्ण, धेरै ठुलो सहयोग छ। तपाईँहरूप्रति हामी कृतज्ञ छौँ, धन्यवाद दिन चाहन्छौँ, आभारी छौँ। आउनुहोस्, तपाईँ हामी मिलेर यसरी नै मानवताको यात्रालाई सहज बनाऊ र हे ईश्वर, हे आत्मा, हे परमात्मा, हे गड, हे अल्लाह, हे यीशु, हे राम, हे रहिम, हामी जसलाई भगवान र गड मान्छौँ तपाईँलाई मानिरहेका छौँ, हाम्रा कुल देवतालाई मानिरहेका छौँ, हामी इष्ट देवतालाई मानिरहेका छौँ। तर तपाईँ सबै सबै देवी देवताले सृष्टि भएका हामी मानवमा भेद छ, भाव छ, रिस छ, राग छ, वैमानसिकता छ र विभिन्न किसिमका लोभ लालच मोह छन्। हे ईश्वर, हामीलाई यस्तो व्यक्ति बनाऊ, यी सबै त्यागेर यसको बदलामा दया, माया, प्रेम, करुणा पर्ने र परोपकारी मानिस, पर सेवामा ईश्वर सेवा भेटिन्छ भन्ने आत्मीय ज्ञान र लिने भन्दा बढी त्याग्न यो भावनालाई क्रिएट गर्न सकौँ। स्वयं म जन्म दिनुहुने मेरी माता र मलाई कर्म दिनुहुने मेरो पिता र मेरो जिम्मेवारी पढाइदेखि लेखाइदेखि सम्पूर्ण कुरा विवाह सबै गर्नुहुने मेरा बाबा र मलाई ज्ञान दिने, मलाई पढाउने, मलाई लेखाउने, सद्बुद्धि दिने, सद्मार्गमा लगाउने मेरा गुरुप्रति म नमन गर्न चाहन्छु भनेर सोचिदिनुहोला। साँच्चै यो संसारमा तीनवटा भगवान छन्, एउटा माता, पिता र गुरु। आज तपाईहरूप्रति कृतज्ञ हुँदै तपाईहरूले आज सहारा घरको गरिमामा बढाइदिनु भयो। तपाईहरूप्रति धेरै भाव छ, धेरै प्रेम छ, सद्भाव छ। यही प्रेम र सद्भावले गर्दा आज हामी तपाई सबैलाई युवालाई आशीर्वाद दिन्छौँ। तपाईँको पोजिटिभ भाइब्रेसन र तपाईँको पनि आशीर्वाद हामीलाई छ, हामीले लिइरहेका छौँ। यो
एउटा प्रयत्न गरिरहनु भएको छ, तपाईलाई सफलता मिल्छ। दुई हात एकासमा घर्षण गरिदिनुहोस्, आँखा नखोल्नुहोस्, आफ्नो अनुहारमा लाउनुहोस् र बिस्तारै आँखा खोल्नुहोस्। सबैले ताली बजाइदिनुहोस्, नमन गरिदिनुहोस्। धन्यवाद। ओके, अनि एउटा कलम आएर दिनु होइन भयो।
यतिखेर आफूले ल्याइदिएको प्रसादलाई अझै पवित्रमय हामीले प्रार्थनाले गर्दै यो पवित्र भइसकेको छ। अब यो अमृतलाई हामीले सबैलाई प्रसाद बाँडेर हामी यहाँका पाहुनाहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गरिरहेका छौँ। यो सहारा घरको आँगनी साँच्चै तपाईहरूका पवित्र भावहरूले कुचल्दा, तपाईहरूको सहयोग र सेवाले गर्दा अझै यहाँका आमाबुवामा एउटा जाँगर, एउटा जोस, स्वास्थ्य र उहाँहरूको हेल्थी भएका छन्, हामीले महसुस गरेका छौँ। हो, आज यहाँका रहेका पाहुनाहरूलाई सुरज बाबुले आफ्नै हातले यसरी आफ्नो जन्मोत्सवमा केही नभए पनि केला र फलफुल वितरण गर्नुभएको छ भने आफ्नो जन्मोत्सवमा आफू बेरोजगार भए तापनि आफ्नो आमा कसैसँग मागेर आज सेवामा 1500 सयमा अर्पण गर्नुभएको छ। आफूले कमाए बेरोजगार अवस्थामा हैन उहाँले गरेको यो सहयोग साँच्चै एउटा प्रेरणादायक छ। मान्छे पैसा भएर मात्रै दिन सक्ने हुँदैन, पैसा नभएर पनि व्यवस्था गरेर आफूले ध्यान ठुलो होस् या ठुलो सानो होस्, दान आखिरी दान हुन्छ भन्ने भावनाले दान गर्नु नै ठुलो हो। र अरूलाई बाँड्नु, अरूलाई खुवाउनु, अरूको आफन्त बन्नु, अरूका आँसु पुछ्नु, अरूको अनुहारमा हाँसो ल्याउनु, अरूका आँखाबाट आएका आँसुलाई पुछिदिनु, अरूको नहिट्न सक्नेको जस्तै बैशाखी बन्नु, त्यस्तो प्रेरणामा सधैँ सधैँ लम्किरहनु। हामी सुरज बाबुलाई यही आशीर्वाद दिन चाहन्छौँ। आज तपाईँले गर्नुभएको प्रेरणा, सद्भाव, मानवता, एकताका लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आत्मादेखि नै सम्मान गर्न चाहन्छौँ। तपाईँले यो गरिरहनु भएको सेवा फगत एकजनाका लागि, कुनै जात धर्म लिङ्ग विशेष नभएर विश्व मानवताका लागि गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई सधैँ यसरी दिन पुगोस्, खान पुगोस्।
नमस्ते, आज चाहिँ हामी मेरो जन्मदिन हो अनि मेरो जन्मदिनमा चाहिँ हामी सहारा घरमा आएका छौँ। साथीहरू आउनुभएको छ, दाईहरू आउनुभएको छ, हामी सबै एउटै ठाउँबाट आएका छौँ। आज हामीले यहाँ सहारा घरमा दुईटा देउशी भैलो पनि देख्यौँ र उनीहरूको जुन एउटा उनीहरूले देउशी भैलो खेलेर चाहिँ उनीहरूले हामीले अरू अरू देउशी भैलो पनि खेल्यौँ। कोही मान्छे चाहिँ देउशी भैलो खेलेर विभिन्न ठाउँहरू घुम्न होइन, मोज गर्न, रमाइलो गर्न गइरहेका छन् भने अरू यहाँ दुईटा देउशी भैलो हामीले देख्यौँ। उनीहरू चाहिँ यो सहारा घरमा आएर यो सहारा घरलाई केही सहयोग गर्नुपर्छ भनेर यहाँका दुखी, अपाङ्ग, पीडित होइन, यहाँका चाहिँ एकदमै दुःख पाएका यहाँका मानिसहरूलाई केही खान पुगोस्, केही लाउन पुगोस् भनेर उहाँहरूले केही चामल, केही आलु, केही तरकारी, केही टमाटर खुर्सानी यो कुराहरू ल्याएर यहाँ जो दिनुभएको छ, यो कुरा देखेर मलाई अत्यन्तै खुसी लाग्यो। चाहिँ मलाई आफ्नो जन्मदिनमा आएर भन्दा पनि मलाई उहाँहरूको चाहिँ त्यो देखेर हैन उहाँहरूको त्योमा आए जस्तो मलाई महसुस भएको छ। अनि जहाँसम्म अनि अर्को कुरा हामीले यहाँ चाहिँ यो सहारा घरमा आएर मलाई दुईटा कुरा फिल हुन्छ। एउटा कुरा मलाई यो मान्छेको जीवन के हो भन्ने कुरा फिल हुन्छ र यहाँ मान्छे चाहिँ के हो त। आज हामी सुन्छौँ धेरै मान्छेहरू भन्छन् यो जात धर्म, म जन्मिँदै म सायद मलाई थिएन, मलाई अझै पनि महसुस छैन म रावलको छोरा हुँ भन्ने मलाई अझै पनि लाग्दैन। तर मान्छे चाहिँ यहाँ जन्मिँदै रावल, कोही चौधरी, कोही नेपाली, कोही बाहुन, कोही के कोही के भनेर जन्मिन्छ। तर होइन, यो वास्तवमा यो चाहिँ भनौँ न आज हामीले यहाँ सहारा घरमा आएर हेर्छौँ, यहाँ के बाहुनका आमा बुवाहरू, बाहुनका छोराछोरीहरू छैनन्? आज यो सहारा घरमा के अर्काका होइन चौधरीका छोराछोरीहरू छैनन्? होइन, आज हरेक नागरिकहरू छन्, तर उनीहरू चाहिँ उनीहरूमा थर के हो, जात के हो, अर्को चिज के हो, अर्को चिज के हो भन्ने कुनै पनि विभेद छैन। उनीहरू चाहिँ मिलेर एकदमै होइन एउटै टेबलमा बसेर मजाले खाइरहेका छन् होइन। हाम्रो समाज पनि भनौँ न यस्तै हुनुपर्छ। यस्ता कामहरू हामी सहारा घरमा फजुल खर्च गर्नुभन्दा हामीले धेरै फजुल खर्च गर्छौँ नि त समाज, हामी जे के के कुरामा खर्च गर्छौँ ती कुराहरू त भन्नै नलागेको कुराहरू छन् होइन। त्यस्ता कामहरू हामीले चाहिँ यो सहारा घरमा आएर थोरै हामीले केही दान सहयोग हामीले दिन सक्यौँ भने र दियौँ भने चाहिँ हाम्रो एउटा चाहिँ यो इतिहास रहन्छ के। भोलिको दिनमा पनि यो हामी जन्मौँ जन्म हाम्रो चाहिँ छोराछोरीहरूले, नातिहरूले, भोलि हाम्रो चाहिँ पछि पछिका मान्छेहरूले चाहिँ ओहो न मेरो बाजे सहारा घरमा गएको थियो, मेरो होइन बुवा सहारा घरमा गएको थियो भनेर भोलि हामी पनि आफ्नो जीवनमा पनि आजभन्दा 5-6 वर्षपछि पनि मैले जन्मदिन मनाएको मलाई दुईटा वर्ष मात्रै याद छ, एउटा योभन्दा पहिलो वर्ष र यो आजको वर्ष। किनभने जब मैले सहारा घर देखेँ र सहारा घरमा आएर मैले जन्मदिन मनाएँ, त्यति बेला मसँग दिदी, भिनाजु, अरू अरू साथीहरू, फेरि हामी साथीहरू सबै थियौँ होइन। यो वर्ष पनि आयो, यो वर्ष मलाई चाहिँ हाम्रो पारिवारिक रूपले हाम्रो चाहिँ मान्छे बित्नु भएको छ अनि हामीलाई जुठो परेको छ। तर मैले यो परिवेशमा चाहिँ टिका सिका नलगाएर अरू चिज नगरेर होइन ठिक छ त भनेर हामीले चाहिँ आएर सहयोग मात्र गरेर थोरै अब आफ्नो किसिमले होइन मन शान्ति गर्ने कुरा हो कि यो होइन, मन शान्ति गरेर हामी गएको छ। त्यही भएर मैले जीवनमा मनाएको भने दुईटा जन्मदिन मात्र हो, एउटा यो वर्षको, योभन्दा अघिल्लो वर्षको, त्यही पनि सहारा घरमा। हस्, म यति भन्दै आफ्ना दुई चार कुराहरू म यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आफूले गरेको दान ठुलो होस् या सानो होस्, द्रव्य, दान, प्रेम, सद्भाव यिनीहरूको मूल्य हुँदैन। तपाईँले दिएको दान यसरी ग्रहण गरिसक्नु भएको छ। यतिखेर तपाईँले आफूले सम्पूर्ण सेवा गरिसकेपछि यो सहारा घरको आँगनीबाट तपाईँ आफ्नो गन्तव्य स्थानतिर जाँदै हुनुहुन्छ। तपाईँका यी सम्पूर्ण साथीहरू जाँदै हुनुहुन्छ। एउटा साथीको जन्मोत्सवमा जुठो हुँदा पनि जाउँ न त सहारा घरमा जन्मोत्सवमा केही न केही सानो सहयोग लिएर जाउँ भनेर यहाँ आउनुभएको छ। तपाईँलाई फेरि पनि आउने अवसर जुटोस् र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यात्रा शुभ होस्। यो आँगनी तपाईँको प्रतीक्षामा सधैँ रहनेछ। यसै गरी आफ्नो सेवा यसरी त्रिमुर्ति युवा क्लबले केरा सेवा गरिरहेको छ। आफूले ल्याइदिएको फल केरा यसरी अहिले अर्पण गराएको छ। सबै नानी बाबुहरू यहाँका पाहुनाहरूलाई, यहाँका आमा बुवालाई आफ्नै आमा बुवा र पाहुना घर परिवार सम्झेर सेवा गरिरहनु भएको छ। यहाँका पाहुनाहरूले पनि ल्याइदिएको यो अमृतमय प्रार्थना गरेको यो केरामा अमृतमय बन्नेको महसुस गर्दै उहाँहरूले ग्रहण गरिरहनु भएको छ। हो, आज यी हातहरू साँच्चै यी सहयोगी भावना भएका मानवप्रति हामी कृतज्ञ छौँ। त्रिमुर्ति युवा क्लबको जय होस्।
चाहिँ आज न्यू त्रिमुर्ति युवा क्लबको तर्फबाट चाहिँ हाम्रो जुनियर भाइ बहिनीहरूले चाहिँ यहाँ सहारा घरमा चाहिँ केही मुठीदान कार्यक्रम राखेकोले हामी यहाँ यो सहारा घरमा बाउनियामा चाहिँ आएका छौँ। तपाईँहरू पनि अब एउटा भाइचारा, माया, प्रेम अलि के भन्छन् मानवता भए जस्तै हाम्रो पनि एउटा व्यवहार रूपमा चाहिँ हामी आएका छौँ। तपाईँहरूकै साथ सपोर्टले हाम्रो त्रिमुर्ति युवा क्लबले हिजो खेलेको देउसीमा चाहिँ केही पैसा सङ्कलन, केही रासन पानी सङ्कलन गरेकोले यहाँ सहारा घरलाई चाहिँ हामी सहयोग गर्न आएका हौँ। यति भन्दै हाम्रो सबै यो न्यू त्रिमुर्ति युवा क्लबको सबै टोलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सपोर्टको लागि चाहिँ। अब यो सहारा घरमा चाहिँ आउने मौका पायौँ, एकदम सहयोग गर्ने मन मिलाउन पायौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सहारा घरलाई पनि।
सहयोग गर्ने मौका दिनुभयो। Thank you so much.
यतिखेर फोटो सेसन गर्नुभयो। उहाँसँगै आउनुभएका टिकाराम जोशी के भन्नुहुन्छ त सहारा घरको आँगनीमा?
नमस्ते सहारा घरका सम्पूर्ण सहारा घरका परिवारलाई। आज हामी यस न्यू त्रिमुर्ति युवा क्लबले असहायका लागि सहयोगी हातहरू नेपाल को सहारा घरमा आएर केही दान गर्ने योजना बनाएर मलाई हाम्रो युवा क्लबका साथ भाइ बहिनीहरूले मलाई निमन्त्रणा गर्नुभयो। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो सहारा घरका प्रोपराइटर अथवा प्रमुख बलबहादुर विष्टजीलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, किनभने यो राज्यले एउटा जिम्मा लिनुपर्ने काम बलबहादुर विष्टले एउटा व्यक्तिले यत्रो जिम्मा लिनुभएको छ। यहाँ असहायहरू रोडमा चाहिँ डुलिरहेका मान्छेहरू जसले कसै कोही सहारा पाएका छैनन् त्यस्ता व्यक्तिहरूलाई उहाँहरूले ल्याएर यहाँ पाल्नु भएको छ र धेरै मान्छेहरूलाई जीवनदान दिनुभएको छ। यो परमात्मा अथवा परोपकारी भावनाबाट उहाँ सधैँ नै अग्रसर हुनुहुनेछ र सम्पूर्ण यी साना साना भाइ बहिनीहरूले आज यहाँ देखियो। यी भाइ बहिनीहरूले जो सहयोग गरे, कमसेकम यो सहारा घर यहाँ हुँदै गर्दा यो सानो भाइ बहिनीहरूमा पनि एउटा सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने एउटा भावना जागेको छ। यसबाट पनि म एकदमै खुसी छु र आउँदा दिनहरूमा पनि विभिन्न किसिमका सङ्घ संस्था व्यक्तिहरूबाट यो सहारा घरलाई नितान्त रूपमा सहयोग भइरहनेछ र भइराख्नुपर्छ। र यो भिडियो हेर्ने तमाम दर्शकहरूले, टाढा टाढामा रहनुभएका दर्शकहरूले पनि सहारा घरलाई आफूले सक्दो सहयोग गर्नुहुनेछ र गर्नु पनि पर्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो सहारा घरमा भएका सम्पूर्ण व्यक्तिहरूको सुस्वास्थ्य, दीर्घायु एवं सुख शान्तिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू पनि यो सेवालाई सहज बनाउँदै आफ्नो सेवालाई एकदमै उच्चका साथ सेवालाई आज हाँसी खुसी सेवा गर्दै आफूले उठाएको देउशी भैलो खेलेर उठाएको मुठीदानलाई अर्पण गर्दै सहारा घरको आँगनीलाई पवित्र बनाउँदै उहाँहरू पनि आफ्नो घर गन्तव्य स्थानतिर लाग्नुभयो। हामी उहाँहरूको यात्रालाई सफल र सुन्दर होस्, शुभ यात्रा भन्न चाहन्छौँ। यो आँगन तपाईँ युवाहरूको आँगन हो, तपाईँ युवाहरूको साझा घर हो। तपाईँहरूले गरेर नै यी सेवाहरूलाई सहज बनाउन सकिन्छ। तपाईँहरू राम्रो पढ्नुहोला, राम्रो लेख्नुहोला। तपाईँको यात्रा तपाईँको शुभ रहोस्। तपाईँका आमा बुवा तपाईँ जन्मेको, तपाईँ छोराछोरी भएको आभास पाउन्, ज्ञानी, असल र सभ्य बन्दै सभ्य समाजको निर्माण गर्नुहोला। यतिखेर सहारा घरको यो आँगनीबाट उहाँहरू सहारा घरको आउने बाटो प्रयोग गर्दै आफ्नो गन्तव्य स्थानतिर उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूको यात्रा सफल अनि सुन्दर होस्। हामी धेरै धेरै आभारी छौँ तपाईँहरूप्रति। र सहारा घरको आँगनीमा हामी पाहुनाले उहाँले दिएको यो फलफुल खाइसकेपछि मस्त खाना खानका लागि प्रतीक्षारत हुनुहुन्छ यतिखेर सहारा घरको आँगनीमा।
नमस्कार, म केशव महतारा। हामीहरूको सानो सहयोगले धेरै दुखी आमा बुबा तथा दिमागले कमजोरी सबैलाई सहयोग हुने भएकाले हाम्रो सानो सहयोग कसैको जिन्दगी हुने भएकाले सबैजनाले आफ्नो क्षेत्रबाट जति हुन्छ सानो सानो सहयोग गरेर यो सहारा घरमा आएर सहयोग गरिदिनु होला। यो सहारा घर एकदमै राम्रो वातावरणमा निर्माण गरिएको छ, जहाँ धेरै आमा बुवा तथा अपाङ्ग तथा दिमाग कमजोरी सबै मानिसहरूलाई बस्न लायक बनाइएको छ। तपाईँ आएर यहाँ एकदम रमाइलो महसुस गर्नुहुनेछ भन्ने मलाई आशा गरेको छु।
उहाँहरू सबैप्रति कृतज्ञ हुँदै उहाँहरूले गर्नुभएको यो सेवालाई उच्च मूल्याङ्कन गर्दै सबै सहयोगी मन, सहयोगी दाता र सबैलाई कृतज्ञ गर्दै तपाईँहरूको सधैँ सधैँ जय होस्, भलो होस्। तपाईँ महान छोराछोरी जन्माउन ती महान बुवा आमा र गुरुलाई उच्च सम्मान गर्दै तपाईँहरूले आज देउशी भैली खेलेर सहारा घरलाई सहयोग गर्नुपर्छ भन्ने भावना देखाउनुभयो। उच्च मनोबलका साथ तपाईँलाई धेरै धेरै धन्यवाद। उपस्थित सबैलाई धन्यवाद र हामी सबैको जय होस्, सबैको भलो होस्।